संविधान बनाउँदै गर्दा सबै पार्टी एक ठाउँमा उभियो। राष्ट्रिय राजनीतिको ठुलो पार्टी कांग्रेस, एमाले र माओवादी एक ठाउँमा उभियो र संविधान जारी भयो। त्यो जारी भएको संविधानले अहिलेको सङ्घीयता, अहिलेको 7 प्रदेशलाई संविधानमा मान्यता दिएकै हो। तर पछि गएर पार्टीहरूको बीचमा फेरि फुट भयो, फेरि विभाजनको श्रृङ्खला प्रारम्भ भयो र विभाजनको श्रृङ्खला प्रारम्भ हुने बित्तिकै हाम्रो राष्ट्रिय राजनीतिका यो एजेन्डा, महत्त्वपूर्ण एजेन्डा केही कमजोर भएकै हो। तर मलाई लाग्छ यो अखण्ड 5 नम्बर प्रदेशको एजेन्डालाई राष्ट्रिय एजेन्डाको रूपमा अगाडि बढाउन जरुरी छ र अहिले पनि समय छ। मलाई लाग्छ यो विषयलाई कुनै वाद विवादको विषय बनाउनु भएन। यो विषयलाई कुनै पार्टी अमुक पार्टीको पक्ष र विपक्षको विषय बनाउनु भएन। संशोधन प्रस्ताव टेबल हुँदैन भन्ने हामीलाई लागेको थियो। मैले स्मरण गर्नै पर्छ, हामीले केन्द्रमा कामरेड प्रचण्ड प्रधानमन्त्रीज्यूले यो प्रस्ताव ल्याउनुभन्दा पहिले हामीले आभास पाएपछि म आफैले रिपोर्टर्स क्लबको अनलाइन खबरको प्राथमिक पहिलो एजेन्डा बनेको थियो, हाम्रो प्रधानमन्त्रीले यो एजेन्डा ल्याउनु पर्ने कारण के, यसको तर्क के, आधार के, हामीलाई चित्त बुझाउनु पर्छ भनेर मैले आवाज उठाएकै थिएँ। मलाई लाग्छ मिडियाका साथीले केही भ्रमपूर्ण न्युजहरू आयो, तर मलाई लाग्छ न्युज भनेको इतिहास हो, पल्टाएर पढ्न सकिन्छ र त्यसबेलै खबरदारी गरेका थियौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू, यो प्रदेशका केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिभित्र 5 नम्बर प्रदेशलाई अखण्ड रहन दिनुहोस्, विभाजन गर्नु हुँदैन भनेर केन्द्रीय समितिभित्र आवाज उठेको सत्य कुरालाई मैले यहाँ बोल्नै पर्ने हुन्छ। चाहे त्यो बालकृष्ण खाँडले होस्, चाहे त्यो मानबहादुर विश्वकर्माले होस्, चाहे चन्द्र भण्डारीले होस्, केन्द्रीय कार्य समितिमा उठाएकै हो। होला पार्टी सरकारमा होला, सत्तामा भएका मन्त्री वा सदनमा भएका सांसदलाई केही कठिनाइ भयो होला, तर पार्टीभित्र दबाब भरपूर्ण दिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामी अखण्ड 5 नम्बर प्रदेशको पक्षमा हमेसा वकालत गरेर निरन्तर विचलन नभइकन आजसम्म हाम्रो आवाजमा कुनै विचलन आएको छैन। सडकमा आन्दोलन थियो, अखण्ड 5 नम्बर हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको थियो। त्यसको पछाडि पनि कारण थियो। हामी सङ्घीयता बनाउँदाखेरि हामीले भन्ने गर्दथ्यौँ, नेपालमा भएका सङ्घीयताका आधार एउटै हुनुपर्दछ, देशभरिका जनतालाई समान न्याय दिनुपर्दछ। अरू प्रदेशमा मधेस तराई पहाडसँग मिल्छ भने 5 नम्बरको मधेस तराई पहाडसँग मिलेर बस्न नसक्ने कारण के? सङ्घीयताको मापदण्ड एउटै हुनुपर्दछ र सङ्घीयताको आधार एउटै हुनुपर्दछ भन्ने हाम्रो आवाज सधैँ रहिरह्यो र हामी फेरि पनि दोहोऱ्याएका छौँ। सङ्घीयताको बारेमा, यो 7 नम्बर प्रदेशको बारेमा सबै पार्टीको सैद्धान्तिक आधार एक हुन जरुरी छ र 5 नम्बर प्रदेश मलाई लाग्छ नेपालको पहिचान दिने प्रदेश हो। नेपाल जसलाई हामी लुम्बिनीको नामबाट विश्वमा परिचित गराएका छौँ, नेपाल जसलाई विश्वमा परिचित गराउँदा लुम्बिनीको देश, गौतम बुद्धको देश भनेर हाम्रो पहिचान भएको छ विश्व जगतमा। र आज त्यही लुम्बिनी प्रदेश भनेर हामीले 6वटा जिल्लालाई प्रमुख रूपबाट हामी चिनारी दिइसकेको अवस्थामा आज त्यो जिल्लालाई टुक्राउनु पर्ने कारण के त भनेर हामी प्रश्न हमेसा पार्टीभित्र र बाहिर गरिराखेका छौँ। तर मलाई लाग्छ त्यो इतिहास, त्यो धरोहरलाई बचाउनको लागि पनि, सङ्घीयताभित्रको सामर्थ्यलाई बचाउनको लागि पनि जुन किसिमको संशोधन प्रस्ताव गएको छ, म अहिले पनि अनुरोध गर्न चाहन्छु, यसलाई संसदभित्रको सत्ता पक्षको दल वा विपक्षको दलको विषयवस्तु बनाउनु भएन। यो विषयवस्तुमा दह्रो ढङ्गबाट टेबलमा बसेर छलफल चलाउनु पर्यो, किनभने यसबाट नेपालको भविष्य जोडिएको छ, यसबाट सङ्घीयताको सामर्थ्यता जोडिएको छ। यो निर्णयबाट भोलि अरू प्रदेशहरू पनि विखण्डन हुने बाटो खुल्नेछ। त्यो विषयवस्तुलाई गम्भीरताको साथ सबै पार्टीले मनन गर्नुपर्ने अत्यन्त जरुरी छ। तर अखण्ड 5 नम्बर मधेस र प्रदेश होला, हामी मधेसी होइनौँ तर मधेसमा हाम्रो लगानी छ। हामी मधेसी नहुन सक्छौँ तर मधेसमा अर्घाखाँची, पाल्पा, गुल्मीका जनताको लगानी छ। बसाई सराई सद्भावपूर्ण हाम्रो समाजको बनोट हेर्ने हो भने पहाड, मधेस, तराईका जनताहरू एक ठाउँमा बसेर एक अर्काको संस्कृति, एक अर्काको सम्मान गरेर बसोबास गर्ने जुन संस्कारको विकास भएको छ, भोलि फेरि पहाड र मधेस भन्ने द्वन्द्वको सृजना नहोस् भन्ने हामी चाहन्छौँ। त्यही भएर पनि यो संशोधनलाई रोक्न अत्यन्त जरुरी छ। आज यो संशोधनलाई निर्वाचनसँग जोडिएर यसको विषयवस्तु बनाउनु हुँदैन। फेरि पनि मैले निवेदन गर्न चाहे, यो सङ्घीयताले यो मुलुकलाई समृद्धितिर लग्नुपर्छ, यो सङ्घीयताले मुलुकलाई विकास प्रेमी बनाउनु पर्छ। होइन भने मभन्दा अगाडि हाम्रो जनमोर्चाको नेताले भन्नुभयो सङ्घीयताले यो देशलाई विखण्डन गर्छ। त्यो चुनौतीलाई सामना गर्नको लागि पनि सङ्घीयतालाई ठिक ढङ्गले परिभाषित गर्न जरुरी छ र हामीलाई विश्वास छ आज हामी 5 नम्बर विखण्डन गर्ने बित्तिकै एउटा आधारको प्रारम्भ हुन्छ, मापदण्डको प्रारम्भ हुन्छ र भोलि अरू ठाउँका पनि प्रदेशहरू विखण्डन भएर पहाड हिमाल तराई जुन भौगोलिक साम्यता भएको देश छ, भौगोलिक विखण्डन भएको तिर यदि सङ्घीयतालाई लिएर गयौँ भने हामीले खोजेको उद्देश्य हामी सङ्घीयताबाट प्राप्त गर्न सक्दैनौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिले पनि अवसर छ, अहिले पनि अवसर छ यो सङ्घीयता सम्बन्धी संशोधनलाई स्थगित गराएर यसलाई अहिले रोकेर यो संशोधनलाई अहिले आवश्यक छैन। किनभने सङ्घीयताको बारेमा भोलि प्रदेश विश्वको अरू सफल सङ्घीयता भएको देश हामीले हेर्ने हो भने विभिन्न देशहरूमा सङ्घीयता जति नम्बरमा थियो पछि त्यही नम्बर रहिरहन्छ भन्ने छैन। देशको समृद्धिको साथसाथै, देशको विकासको साथसाथै प्रदेशहरू पनि बढ्दै गएका इतिहास त छन् नि। र भोलिको जनता, भोलिको निर्वाचन, भोलिको प्रदेश सभालाई पनि हामीले विश्वास गर्नुपर्ने जरुरी छ। निश्चय नै भोलिको दिनमा प्रदेश सभाको गठन हुँदै गर्दा मुलुक विकासतिर लम्किँदै गर्दाखेरि विकासमा समृद्धि मिसिँदै जाँदाखेरि धेरै प्रदेशहरूको सङ्ख्याहरू बढ्न पनि सक्छ। विश्वका अरू सफल भएका देशहरूमा पनि त्यो देखिन्छ। तर आज हाम्रो जस्तो गरिब मुलुक, हाम्रो जस्तो पिछडिएको मुलुक, हामी जस्तो सामाजिक सद्भाव कायम भएको देशमा फेरि मधेस र पहाडको बीचमा द्वन्द्व उत्पन्न गर्ने गरी यो विखण्डनको संशोधन जुन आएको छ यसलाई तुरन्त रोक्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर यो विषयवस्तु अब सदनमा प्रवेश गरिसकेको छ। अब आजको परिस्थिति फरक भइसकेको छ। हामी सदनभित्र नहुँदाखेरि पनि, हामी सदनभित्रको सांसद नहुँदाखेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, अब यो विषयवस्तुलाई संसदमा प्रवेश गराउनु पर्यो, दह्रो ढङ्गबाट प्रवेश गराउनु पर्यो, संसदभित्र छलफल चलाउनु पर्यो। आज यो विखण्डन गर्दाखेरि यसको भोलिको परिणाम सुखद हुन्छ कि दुखद हुन्छ? आज यो संशोधन पास गराउँदाखेरि मुलुकमा कुनै द्वन्द्वको सृजना त हुने छैन, विभाजनको संस्कृतिको प्रारम्भ त हुने छैन, भोलि अरू प्रदेश विखण्डन गर्नको लागि बाटो त खुल्ने छैन, द्वन्द्वका विभिन्न आयामहरू कतै सृजना त हुने छैनन् भनेर गम्भीरतापूर्वक सदनभित्र यो विषयलाई छलफल गर्न अत्यन्त जरुरी छ। र हामी सदन बाहिर बसेर हाम्रो भूमिका निश्चय नै फरक छ। हामी भित्रका सदनभित्र रहेका साथीहरूको भूमिका अब सडकबाट होइन, अब सदनबाट आफ्नो दह्रो भूमिकालाई अगाडि बढाउनको लागि पनि हामीले दबाब दिन उत्तिकै जरुरी छ। र हामी सदन बाहिर बसेर हामीले आफ्ना पार्टीलाई, अरू पार्टीहरूलाई पनि यसरी 5 नम्बरको विखण्डनले मुलुकले प्राप्त गरेको सुन्दर सङ्घीयताको सपना कतै विखण्डन हुनेछ कि? हामी सङ्घीयतालाई जसरी स्वीकार गरिराखेका छौँ, तर त्यो सङ्घीयताको सुखद परिणाम कतै प्राप्त नगरेर फेरि मुलुक कतै द्वन्द्वको दलदलमा फस्नेछ कि? निर्वाचन हुने कुरा निरन्तर डेमोक्रेसीमा अगाडि जाने प्रक्रिया हो। भोलि स्थानीय निर्वाचन होला, प्रदेशको निर्वाचन होला, केन्द्रको निर्वाचन होला, कोही प्रधानमन्त्री होला, कोही मन्त्री होला, कोही मुख्यमन्त्री होला, त निरन्तर डेमोक्रेसीमा निर्वाचन निरन्तर अगाडि जाने प्रक्रिया हो। तर हामीले प्राप्त गरेको परिवर्तनको मुद्दा, गणतन्त्रका मुद्दा, सङ्घीयताका मुद्दा र समावेशीकरणका मुद्दालाई ठिक ढङ्गले अगाडि बढाएनौँ भने डेमोक्रेसी कमजोर हुँदै जान्छ र यत्रो बलिदान दिएर प्राप्त गरेको यो रूपान्तरण कतै द्वन्द्वमा रूपान्तरण त हुने छैन भन्ने आशंका उत्पन्न भइसकेको छ। तर म फेरि पनि अन्तमा दोहोऱ्याउन चाहन्छु, राष्ट्रको राजनीतिको रूपान्तरणको लागि एक ठाउँमा उभिएका पार्टी कांग्रेस, एमाले र माओवादी एक ठाउँमा उभिँदाखेरि रूपान्तरण प्राप्ति हुने, आन्दोलन सफल हुने, र पार्टीको बीचमा विभाजन हुने बित्तिकै फेरि एजेन्डामा वाद विवादको प्रारम्भ हुने र हामीले प्राप्त गरेका उपलब्धिहरू कमजोर हुने। र मैले अनुरोध फेरि पनि गरेँ, मैले पार्टीभित्र पनि भन्ने गरेको छु, अबको चुनावी सरकारमा सबैलाई, सबै पार्टीलाई, एमाले लगायतका मधेसवादी दलहरू सबै पार्टी चुनावी सरकारमा जानुपर्छ र मुलुकको कुनै पनि परिवर्तनको अनुसिप लिनुपर्दछ। कुनै पनि परिवर्तनको अनुसिप जनतालाई सडकमा उतारेर आन्दोलन गर्दाखेरि जनतालाई उतार्ने, तर जनताको चाहना अनुसार परिवर्तनका मुद्दालाई अब चुनावी सरकारमा गएर कुनै पनि संशोधन गर्नु छ भने सबै पार्टी सरकारमा गएर संविधान संशोधन गर्नु पर्यो। जनताले चाहेको परिवर्तन संविधानबाट गर्नु पर्यो, अनि मात्र हामीले खोजेको परिवर्तन हामी प्राप्त गर्न सक्दछौँ। हामी आफ्ना पार्टी सभापतिलाई पनि भनेका छौँ, अबको चुनावी सरकारमा विपक्षी दल लगायत मधेसवादी दल लगायत सम्पूर्ण दललाई चुनावी सरकारमा लिएर आयौँ भने भोलिको चुनावको विश्वसनीयता पनि बढ्नेछ र हामीले खोजेको संशोधन पनि सबै पार्टीले मिलेर संशोधन गर्न सजिलो हुनेछ भन्ने आवाज दह्रो ढङ्गबाट हामीले पार्टीभित्र पनि उठाएका छौँ। संसदीय दल आफ्नो पार्टीभित्र पनि यो कुरालाई त्यहाँ टेबल गराएका छौँ र यही यो देशको सुखद परिणाम हो जस्तो हामीलाई लागेको छ। यदि फेरि पनि यो विषयवस्तुलाई हामी वाद विवाद, पक्ष विपक्ष, पार्टी पार्टीको विषय बनायौँ, चुनावको विषय बनायौँ भने होला केही सांसद त जितौला, तर मुलुक हार्छ, जनता हार्छ। दुखद परिणाम फेरि नेपाली जनताले मूल्य चुकाउनु पर्छ। तर मलाई लाग्छ कुनै पनि परिवर्तनको बारेमा छलफल गर्नको लागि सबै पार्टी एक टेबलमा आउन अत्यन्त जरुरी छ र त्यो समय आइसकेको छ। संसदभित्र पक्ष र विपक्षका पार्टीहरू टेबलमा बसेर सङ्घीयताको यो संशोधन अहिले आवश्यक छैन र सङ्घीयताका आधारभूत मापदण्डमा होला मधेसवादी दलले दुईटा मधेस चाहियो भनेर आवाज उठाउनु भएको होला। हिजो एक मधेस एक प्रदेश भनेर पनि त संविधान संशोधन भएकै हो नि। संविधान सभाको निर्वाचनको लागि एक मधेस स्वायत्त प्रदेश भनेर संविधान संशोधन भएकै हो नि। आज दुई मधेस भनेर मधेसवादी दलको आवाज हो भने भोलि त्यो आवाज परिवर्तन पनि हुन सक्छ। त्यो परिवर्तन गराउने क्षमता तीनटा पार्टीले बोक्नु पर्यो भन्ने मेरो मान्यता रहेको छ। त्यही म अन्तमा निवेदन गर्न चाहन्छु, 5 नम्बर मात्र होइन, मुलुकले प्राप्त गरेको परिवर्तनका मुद्दालाई स्थापित गर्नको लागि, यो मुद्दालाई निरन्तर अगाडि बढाउनको लागि आफ्नो अभियान यहाँबाट सुरु गरेको छ भने हामी केन्द्रमा बसेर पनि यो मुद्दालाई दह्रो ढङ्गबाट पार्टीभित्र र पार्टी बाहिर उठाएका छौँ। तर यो अब सदनभित्र गइसकेको हुनाले हामी आग्रह गर्नु पर्दछ, सदनभित्र रहेका सम्पूर्ण पार्टीहरूलाई हामी आग्रह गर्नुपर्दछ, यो विषयमा अखण्ड लुम्बिनीको बारेमा अखण्ड 5 नम्बरलाई विखण्डन गर्नुपर्ने कारण के? छलफल हुन जरुरी छ। के कारणले यसलाई विखण्डन गर्ने? आधार ल्याउनु पर्दछ। यस्तो आधार ल्याउनु पर्दछ कि भोलि त्यसको परिणाम कतै गलत परिणाम अरू प्रदेशलाई त्यो छिटा नपरोस् र मुलुक फेरि द्वन्द्वतिर नजाओस्।